प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। प्रिय श्रोताबिन, आजको कार्यक्रमको शीर्षक रहेको छ तपाईं मरुभूमिमा भएको झाडी हुनुहुन्छ वा नदीको किनारमा भएको रूख, भाग 1। प्रिय श्रोताबिन, यस नयाँ श्रृङ्खलामा हामी पानीको छेउमा रोपिएको रूखलाई धर्मी पुरुष वा महिलाको प्रतीकको रूपमा अन्वेषण गर्नेछौँ। यस अध्ययन मार्फत हामी परमेश्वरले आफ्ना मानिसहरूलाई कसरी हेर्नुहुन्छ भन्ने बारेमा राम्रोसँग बुझ्नेछौँ र जब हामी येशू ख्रीष्टमा विश्वासी हुन्छौँ, हामी परमेश्वरका मानिसहरू हुन्छौँ। यसर्थ परमेश्वरले हामीलाई कसरी हेर्नुहुन्छ भन्ने बारे हामी राम्रोसँग बुझिरहेका छौँ। यस श्रृङ्खलामा हामी 3 बुँदाहरू समेट्नेछौँ। बुँदा नम्बर 1, विरोधाभासहरू, सुकेको झाडी र फलफुलको रूख, धर्मी मानिस र अधर्मी। बुँदा नम्बर 2, प्रकट भएको प्रतीकात्मकता, वचनमा रुखहरू। बुँदा नम्बर 3, धर्मीहरूको सम्पूर्ण जीवन बुढेसकालमा पनि रसिलो र ताजा। यस श्रृङ्खलाको लागि हामी मुख्य खण्ड यिर्मिया 17 अध्यायको 5 देखि 8 सम्म हेर्नेछौँ। परमप्रभु येशू भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किगएको छ। त्यो उजाड मरुभूमिको पोथ्रा जस्तै हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिमा शुष्क ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभुमा हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्नो जराहरू खोलाका किनारासम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छ। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। यसर्थ पहिलो खण्डबाट हामी सुरु गरौँ, विरोधाभासहरू, सुकेको झाडी र फलफुलको रुख, धर्मी मानिस र अधर्मी। हामी खण्डको पहिलो पद हेरेर सुरु गर्नेछौँ। यिर्मिया 17 अध्यायको 5 अनुसार श्रापित छ त्यो मानिस जसले मानिसमा भरोसा गर्छ र आफ्नै शरीरलाई आफ्नो शक्ति बनाउँछ। ऊ आफ्नै ज्ञान र समझमा निर्भर गर्दछ। मानिसहरूलाई आफ्नै आत्मामा, आफ्नै क्षमतामा घमण्ड हुन्छ। ध्यान दिनुहोस् कि जब ऊ आफ्नै शक्तिमा भरोसा गर्छ, ऊ परमप्रभुबाट टाढिन्छ। मानिसको घमण्ड र परमप्रभुबाट टाढा हुनु, यी दुई कुराहरू सँगसँगै जान्छन्। परमप्रभु बिना यस्ता व्यक्तिले गलत निर्णय गर्छ। आफ्नो घमण्डको कारणले गर्दा उसले आफ्नो क्षमतालाई बढाइ चढाइ गर्छ र परमेश्वरको क्षमतालाई कम अङ्कलन गर्छ। उसको शक्तिले आफूलाई छुटकारा र मुक्ति प्रदान गर्न सक्दैन अनि ऊ आफ्नै आत्मस्वयं र आत्मव्यस्त संसारमा फस्छ। ऊ मद्दत बिना एक्लै समाप्त हुन्छ। ऊ अर्को पदको सही विवरणमा फिट हुन्छ। यिर्मिया 17 अध्यायको 6 अनुसार दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिने छैन। यस पदले आफ्नो शक्तिमा भरोसा गर्ने मानिसको चित्रण गर्दछ। ऊ झाडी जस्तै हो। हिब्रूमा त्यो अज्ञात झाडी हो। यसको मूल शब्दको अर्थ नाङ्गो वा खाली हो। मरुभूमिको मूल शब्दले बाँझोपनको भावनाले जनाउँदछ। उसले कहिले राम्रो चिजहरू अनुभव गर्दैन। ऊ शुष्क ठाउँमा बस्छ। हिब्रूमा शुष्क ठाउँ भनेको जलेको ठाउँ हो। पानीको अभावले बिरुवाहरूलाई फस्टाउनबाट यसले रोक्दछ। उजाड स्थान भनेको शुष्क मरुभूमि हो। नुनिलो भूमिले नुनिलोपन र बाँझोपनलाई जनाउँदछ, जहाँ कोही पनि बस्दैन। ऊ सुकेको र एक्लो भएको हुन्छ। यसर्थ आफ्नो शक्तिमा भरोसा गर्ने मानिस सुक्खा, बाँझो र जलेको भूमिमा नाङ्गो झाडी हो, जहाँ कहिले राम्रो हुँदैन। जमिन नुनले विषाक्त भएको हुन्छ र त्यहाँ कोही पनि बस्न सक्दैन। त्यसैले ऊ एक्लै रहेको हुन्छ। उसले मद्दत गर्ने कोही पनि हुँदैन। ऊ श्रापित र आशाहीन हुन्छ। कति सुस्त, उजाड र धेरै निमन्त्रणा गर्ने चित्र यो पदले चित्रण गर्दछ।
अर्को दुई पदहरू 7 र 8 ले एकदमै विपरीत चित्रण गर्दछ। न्यानो जीवन र धेरै आकर्षक हुन्। तिनीहरूले पदहरू 5 र 6 को पूर्ण भिन्नता प्रदान गर्दछ। यर्मिया 17 अध्यायको 7 र 8 अनुसार परमप्रभुमा भरोसा गर्ने मानिस श्रापित होइन, आशिषित हुन्छ। उसले परमप्रभुमा आशा राख्दछ। ऊ मरुभूमिमा सुकेको झाडी होइन, ऊ पानीले रोपेको रूख जस्तै हो। पानीले रोपेको रूखले आफ्नो जरा फराकिलो र गहिरो गरेर फैलाउँछ। तिनीहरू लङ्करले गाडिएको र अचल जस्तै स्थिर हुन्छन्। हितोपदेश 12 अध्यायको 3 मा यसरी भन्दछ, दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिने छैन। खराब र दुष्ट कार्यहरूले प्रभुत्व जमाउने मानिसहरूको कुनै स्थिरता हुँदैन। येशूले मत्ती 13 अध्यायमा बिउ छर्ने व्यक्तिहरूको दृष्टान्तमा तिनीहरूको बारेमा कुरा गर्नुभयो। केही बिउ ढुङ्गिनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे, तर जब घाम लाग्यो ती ओइल्याए र जरा नभएकोले ती सुकिहाले। मत्ती 13 अध्यायको 5 र 6 मा लेखिएको छ। धर्मी मानिसहरूको जरा परमेश्वरमा गहिरो हुन्छ। जब जीवनको आँधी आउँछ तिनीहरू नै खडा हुन्छन्। यस प्रकारको मानिस भजन संहिता 1:3 मा वर्णन गरिएको छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइल्याउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। धर्मीहरूको स्थिरताको प्रतिनिधित्व गर्ने पद हितोपदेश 10 अध्यायको 25 मा पाइन्छ, जहाँ यसरी लेखिएको छ, जब आँधीबेरी मडारिएर आउँछ दुष्टहरू रहँदैन, तर धर्मात्मा चाहिँ अनन्तसम्मै स्थिर रहन्छ। परमेश्वरको न्यायको आँधी आउँछ र पापीहरू रहँदैन, तर धर्मी व्यक्तित्वको लागि जग चट्टानमा निर्माण गरिएको हुन्छ। अनन्तकालमा पनि कहिले पनि उसलाई कुनै पनि कुराले हल्लाउने छैन। पद 8 मा पानीको छेउमा रोपिएको रुख जस्तो मानिस गर्मी आउँदा डराउँदैन र खडेरीको वर्षा हुँदा पनि ऊ चिन्तित हुँदैन। उसलाई थाहा छ कि उसले फल फलाइरहेको छ। गर्मी आउँदा वा खडेरी पर्दा धर्मी व्यक्ति किन डराउने र चिन्तित हुँदैन? धर्मी व्यक्ति गर्मी वा खडेरीबाट मुक्त हुँदैन, तर स्थानको कारणले उसलाई कुनै डर वा चिन्ता हुँदैन। रुख पानीको नजिकै अवस्थित रहेको हुन्छ। पानीमा यसको चिस्याउनको स्थायी स्रोत रहेको हुन्छ। यस बलियो रुखको रहस्य यसको शक्ति होइन, तर यसको स्रोत यसको स्थान हो। यशैया 58:11 अनुसार परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूले सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलियो पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछ। येशूले छाप्रो बाँसको भोजमा हुनुहुन्थ्यो जब उहाँले यो भन्नुभयो, जसले ममाथि विश्वास गर्छ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछन्। यूहन्ना 7 अध्यायको 38 पद। धर्मशास्त्रले हामीलाई यो बताउँदछ कि उहाँ परमेश्वरको पवित्र आत्माको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, जुन अहिलेसम्म दिइएको थिएन। अर्को पटक येशू एक सामरी महिलासँग कुरा गर्दै हुनुहुन्थ्यो, जसले उहाँले इनारमा भेट्नुभयो। उहाँले तिनलाई यसो भन्नुभयो, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। यूहन्ना 4 अध्यायको 14। प्रिय श्रोताबिनहरू, जब हामी परमप्रभुमा भरोसा गर्छौँ, हामी पानीले रोपेका रुखहरू जस्तै हुन्छौँ। हाम्रो जग अनन्त जग हो र यसलाई सार्न सकिँदैन। त्यो ख्रीष्ट येशूमा हाम्रो स्थान हो। हामी जगमा लङ्गारिएका छौँ। हाम्रो वरिपरि के भइराखेको छ वा हामीलाई के भइराखेको छ भन्ने कुराले फरक पार्दैन। हामी हरेक परिस्थितिबाट विजय हुन्छौँ। हाम्रो आशा प्रभुमा छ र उहाँले हामीलाई जीवित पानीको कहिले अन्त्य नहुने आपूर्तिले आशिष दिनुहुन्छ। त्यो आपूर्ति यति प्रशस्त छ कि हाम्रो हृदयबाट निस्कन्छ र हामीलाई अनन्त जीवनमा पुर्याउँदछ। हितोपदेश 11:30 यसरी लेखिएको छ, धर्मात्माको फल जीवनको रूख हो अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। धर्मीहरूको बिउ जीवनको वचन र असल कामको रूपमा रोपिन्छ। तिनीहरू हराएकाहरूका लागि जीवनको रूख बन्छन्। यसर्थ तपाईँ यस कथाको कुन पक्षमा हुनुहुन्छ? श्रापित पक्ष वा धन्य पक्ष? यदि तपाईँ धन्य पक्षमा हुनुहुन्छ भने तपाईँ अनन्त जीवनमा पाउनुभएकोमा आनन्दित जीवन बन्न सक्नुहुन्छ। र यदि तपाईँ श्रापित पक्षमा बन्नुहुन्छ भने अहिले नै मसँग यो प्रार्थना गर्नुहोस्। हे प्रिय प्रभु, म तपाईँ बिना श्रापित छु। म बाँझो मरुभूमिमा सुकेको झाडी छु। मलाई मेरो जीवनमा तपाईँको जीवित पानी चाहिन्छ। म मेरो पापहरूबाट पश्चाताप गर्छु। म तपाईँलाई मेरो जीवनमा स्वीकार गर्छु। मलाई तपाईँको पानीले रोप्नुहोस्।
म अबदेखि तपाईँलाई पछ्याउनेछु। मेरो जीवनमा शक्ति र आनन्दमा तपाईँको उपस्थितिको साथ मलाई आशीर्वाद दिनुहोस्। येशू, मेरो पापहरू हटाउन क्रुसमा मर्नुभएकोमा धन्यवाद। मलाई अनन्त जीवन दिनुभएकोमा धन्यवाद। तपाईँसँगको मेरो यात्रामा मलाई निरन्तर मार्गदर्शन गर्नुहोस्। आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शान्त यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यस कार्यक्रमबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो, हामीलाई तपाईँले इमेल मार्फतबाट पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिनहरू, आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।